नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ आर्टिस्ट टिभी र म छु कार्यक्रम प्रस्तोता रविना। आर्टिस्ट टिभीको आर्टिस्ट न्युजमा तपाईहरूलाई स्वागत छ। आर्टिस्ट न्युजमा हामीले कला, फेसन, त्यसैगरी मनोरञ्जनका सामग्रीहरू समेट्ने गर्छौँ। अब लागौँ आर्टिस्ट समाचारतर्फ। सरकारप्रति माग्ने बुढाले गरे व्यङ्ग्य प्रहार, पशुपती शर्माको समर्थनमा उत्रिए जनता, धुर्मुसले गरे सहयोगको अपिल, मेलिनालाई पूर्व प्रेमीसँग नाता जोड्ने रहर र निरुताले दर्पणछायाको सिक्वल बनाउने खुलासा। अब समाचार विस्तारमा। पशुपति शर्माको गीतप्रति केदार घिमिरे माग्ने बुढाले बम निकाल्नेलाई केही गर्न नसकेको जोकमा एल्बम निकाल्ने परेछ भन्दै आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। हास्य कलाकार केदार घिमिरे देशमा भए गरेका गतिविधिप्रति निकै सचेत छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत समसामयिक विषयलाई उठाएर सरकारप्रति व्यङ्ग्य गर्ने गर्छन्। पशुपति शर्माले बिहिबार रिलिज गरेको लुट्न सके लुट कान्छा बोलको गीतले बालुवाटारमा तहल्का पिटेपछि प्रतिबन्ध लगाएको थियो, जसकारण जनता सडकमा शर्मालाई समर्थन गर्दै नाच्दैछन्। उनीहरूले सरकारले तानाशाही प्रवृत्ति देखाएर जनताको प्रतिनिधित्व गरेको गीतमाथि प्रतिबन्ध लगाउँदा जनताको माग गुनासा पोख्ने ठाउँ नै खोसिएको बताएका छन्।
र उहाँको गीत मार्फत एउटा सन्देशमूलक रूपमा सरकारले लिएर यसलाई कसरी हामी सचेत हुने भन्ने रूपमा लिनुपर्ने।
मिडिया मार्फत हामीले आफ्ना रोषहरू, आफ्ना विमतिहरू प्रकट गर्ने हो। ती विमतिहरू प्रकट गर्ने ठाउँ खै त अब जनताका लागि?
समसामयिक विषयलाई लिएर गीत बनाउने लोक तथा दोहोरी गायक पशुपति शर्माको गीत खुब हिट हुने गर्थ्यो, तर यसपल्ट भने त्यस्तो भएन। उनको लुट्न सके लुट कान्छा बोलको गीत विवादमा फसेको छ, जसकारण उनले आफ्नो युट्युब च्यानलबाट गीत हटाइसकेका छन्। तर लोक तथा दोहोरी प्रतिष्ठानबाट उनलाई फेरि गीत रि-अपलोड गर्नलाई आग्रह गरेका छन्। गायिका मेलिना राईको फेरि नाता बोलको गीत सार्वजनिक भएको छ। केबी मल्लको शब्द रहेको गीतमा दिपेन्द्र थिङको सङ्गीत रहेको छ भने गणेश र पार्वतीको अभिनय देख्न सकिन्छ। नेपाली आधुनिक साङ्गीतिक क्षेत्रमा एकल राज गर्ने नाम हो मेलिना राई, जसको स्वरलाई दर्शकले खुब माया र साथ दिने गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला बनाउनलाई सीताराम कटेल धुर्मुसले आफ्नो युट्युब च्यानल मार्फत अपिल गरेका छन्।
हामीले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले बनेको, सबैजनाको सहयोगमा बनेको रङ्गशाला र नागरिकको तर्फबाट जनस्तरबाट बनेको रङ्गशालाको परिकल्पना गरेका हौँ। त्यसैले सबैजनाले एउटा स्वतन्त्र व्यक्तिको अभियान, स्वतन्त्र नागरिकको अभियान र हामी नेपाली दाजुभाइ दिदीबहिनीको अभियानको हिसाबमा यसलाई बुझिदिनुहोस्। बुझी पनि रहनु भएको छ, आशीर्वाद दिनुभएको छ र खुलेर साथ र सहयोग गरिदिनुहोस्। यही भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
कलाकारितालाई साइडमा राखेर समाजसेवामा लागेका हास्य कलाकार जोडी धुर्मुस सुन्तलीलाई जनताले समर्थन र साथ दिने गरेका छन्। अभिनेत्री निरुता सिंहले दर्पण छायाको सिक्वल बनाउने खुलासा गरेकी छिन्। यसमा उत्तम प्रधान, दिलीप रायमाझी र निरुता मुख्य भूमिकामा रहनेछन्। दर्पण छाया सुपरहिट भए तापनि दर्पण छाया 2 ले राम्रो प्रदर्शन गर्न भने सकेको थिएन। आजको युट्युब ट्रेन्डिङ पहिलो स्थानमा Indian movie the return of Abhimanyu परेको छ। त्यस्तै दोस्रो स्थानमा भद्रगोल, साथै तेस्रो स्थानमा क्याप्टेन मुभीको कर्ली कपाल बोलको गीत परेको छ। आजलाई आर्टिस्ट न्युज यति नै। आर्टिस्टको समसामयिक विषयलाई लिएर फेरि उपस्थित हुनेछौँ। Keep watching, subscribe our channel. नमस्ते।